तपाईँ राक्षस हुनुहुन्छ कि देवता हुनुहुन्छ, अर्थात् तपाईमा राक्षसी गुण हाबी छ कि दैवी गुण हाबी छ भन्ने कुरा एकदम सजिलोले बुझ्न सकिन्छ। त्यसको लागि हामीहरूले धेरै दिमाग ख्याउनै पर्दैन। आज यहाँलाई म बताउन जाँदैछु, मेरो हातमा श्रीमद् भगवद् गीताजी हुनुहुन्छ र भगवद् गीताबाट म तपाईहरूलाई आज यस्तो एकदमै अद्भुत ज्ञान बताउन जाँदैछु कि को व्यक्ति राक्षसी हो, को व्यक्ति दैवी हो भनेर एकदम सजिलोले बुझ्न सकिन्छ। दैवी व्यक्तिका लक्षणहरू के के हुन् र राक्षसी व्यक्तिका लक्षणहरू के के हुन्, त्यसको बारेमा आज म यहाँहरूलाई बताउन जाँदैछु। कृपया हाम्रो यो पेज सिर्फ भक्तिलाई, सरी सिर्फ प्रेमलाई यहाँले तुरन्त फलो गरिदिनु होला। तुरन्त फलो गर्नलाई, किनभने यस्तो यस्तो गहिरो गहिरो आध्यात्मिक विषयमा हामीहरू चर्चा गर्ने गर्दछौँ कि यहाँहरूले बिरलै यस्ता ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। त अब ढिला नगरिकन आजको प्रसङ्गमा जाउँ। आजको हाम्रो प्रसङ्ग एकदम महत्त्वपूर्ण छ, यहाँहरू सबैलाई एकदम एकदम आवश्यक छ, बुझ्नु आवश्यक छ सबैले कि को व्यक्ति राक्षस हो र को व्यक्ति देवता हो भनेर है। तपाईँ आफै पनि आफ्नो परीक्षण गर्न सक्नुहुन्छ कि ममा राक्षसी गुण हाबी भइरहेको छ कि दैवी गुण हाबी भइरहेको छ भनेर। यदि राक्षसी गुण हाबी भइरहेको छ भनेदेखि हामी त्यो राक्षसी गुणको निराकरण गर्नको लागि लागि पर्न सक्दछौँ, हामीले त्यसको लागि केही कार्य गर्न सक्दछौँ। यो एउटा शिक्षामूलक कार्यक्रम हो, शिक्षामूलक यो प्रवचन हो, अन्यथा नसोचिदिनु होला। कसैलाई हामीहरूले टार्गेट गर्न खोजेका छैनौँ, सिर्फ शिक्षाको लागि भगवद् गीताको हामीले शिक्षा दिइरहेका छौँ। अब ढिला नगरिकन जाउँ आजको प्रसङ्गमा कि को हो राक्षस, को हो देवता, कसरी ठम्याउने फलानु व्यक्ति राक्षस हो भनेर, फलानु व्यक्ति देवता हो भनेर भगवद् गीताको अध्याय 16बाट आज हामी यहाँहरूलाई बताउन जाँदैछौँ। अध्याय 16मा स्पष्ट रूपले बताइएको छ दैवी व्यक्तिमा कस्तो कस्तो गुणहरू हुन्छ, राक्षसी व्यक्तिहरूमा कस्तो कस्तो गुणहरू हुन्छ, आज समाजमा के के भइरहेको छ सबै कुरा यहाँहरूले राम्रोसँग बुझ्न सक्नुहुन्छ। त्यस कारणले गर्दा अब ढिला नगरिकन प्रसङ्गमै जाउँ। यहाँहरूले यदि हाम्रो यस च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन, पेजलाई सब्सक्राइब गरिसक्नु भएको छैन भने कृपया पेजलाई तुरुन्त सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला र हाम्रो साथमा जोड्ने कोसिस गरिदिनु होला। किन भन्दा हामीहरू यस्तै यस्तै अद्भुत अद्भुत ज्ञानहरू निरन्तर दिने गर्दछौँ। हामीमा भएको अवगुणलाई हामीहरूले पत्ता लगाएर त्यसलाई हामीहरूले निराकरण गर्नुपर्दछ। यदि हामीमा साँच्चै राक्षसी गुण हाबी भइरहेको छ भनेदेखि त्यो राक्षसी गुणलाई हामीहरूले तुरुन्त फाल्ने कोसिस गर्नुपर्छ र दैवी गुणको विकास गर्नुपर्दछ। यो हाम्रो शास्त्रमा बताइएको छ। मेरो हातमा भगवद् गीता हुनुहुन्छ, अब ढिला नगरिकन भगवद् गीता पढौँ। राक्षसी गुण भएको व्यक्तिलाई कसरी चिन्ने, तपाईँमा राक्षसी गुण हाबी छ अथवा दैवी गुण हाबी छ भनेर कसरी थाहा पाउने, ध्यान दिएर सुन्नुहोस् है। श्लोक सङ्ख्या 7, 8, 9, 9, 10, 11, 12, 13, 14, 15 हो, यी 15 अर्थात् यति 6-7 वटा श्लोकमा श्रीकृष्णले राक्षसी गुणको चर्चा गर्नुभएको छ। ठ्याक्कै थाहा हुन्छ को व्यक्ति राक्षस हो, को व्यक्ति देवता हो भनेर। सुरु गरौँ अब है त। यहाँलाई बताउन चाहन्छु श्लोक सङ्ख्या 7, अध्याय 16 श्लोक सङ्ख्या 7 मा बताइएको छ कि राक्षसी गुण हुनेहरूले के गर्नुपर्छ, राक्षसी गुण हुनेहरूले के गर्नुहुन्छ, के गर्नु हुँदैन भनेर जान्दै जान्दैनन् रे। ल, श्रीकृष्णले बताउनु भएको राक्षसी गुण हुने व्यक्तिले के गर्नुहुन्छ, के गर्नु हुँदैन भनेर जान्दैनन्। तिनमा न पवित्रता हुन्छ, तिनमा न उचित आचरण हुन्छ, तिनमा न सत्यता नै हुन्छ भनेर श्रीकृष्ण बताउनुहुन्छ। प्रवृत्तिं च निवृत्तिं च जना न विदुरासुराः, प्रवृत्तिं च निवृत्तं च जना न विदुरासुराः, न शौचं नापि चाचरो न सत्यं तेषु विद्यते। अब यहाँले बुझिसक्नुभयो है। सातौं नम्बरको श्लोकमा कृष्ण बताउनुहुन्छ, सातौं नम्बरको श्लोकमा कृष्ण बताउनुहुन्छ कि राक्षसी व्यक्तिहरूले के गर्नुहुन्छ, के गर्नु हुँदैन त्यो जान्दै जान्दैनन्। तिनमा न पवित्रता हुन्छ, तिनमा न उचित आचरण नै हुन्छ, तिनमा न सत्यता नै हुन्छ भनेर बताउनुहुन्छ। अब यहाँहरूले एनालाइसिस गर्नुहोला। त्यसपछि के बताउनुहुन्छ कृष्ण, तिनीहरू जगत मिथ्या हो, यसको कुनै आधार छैन, यसलाई नियन्त्रण गर्ने कुनै ईश्वर नै छैन भन्दछन्। तिनीहरूको भनाइमा हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्, तिनीहरू यो जगत एउटा मिथ्या हो, यसको कुनै आधार छैन, यसलाई कुनै नियन्त्रण गर्ने कोही भगवान सगवान कोही पनि छैन, अनि यो सारा संसारिक यो भनेको सबै काम इच्छाबाट पैदा भएको हो, काम वासना बाहेक यो संसारमा केही पनि छैन भन्ने विचार तिनीहरू राख्दछन्। कसले भन्दाखेरि राक्षसी स्वभाव भएका व्यक्तिहरूले। हेर्नुहोस् है, राक्षसी स्वभाव भएका व्यक्तिहरू यो संसारमा ईश्वर नै छैन, भगवानै छैन, कोही नियन्त्रण गर्नेवालै छैन, यो संसारमा कोही पनि छैन, यो संसार त सिर्फ काम वासना मात्र हो।
यो संसार सिर्फ काम वासना मात्र हो भनेर यस्तो किसिमको विचार राख्दछन्। अनि त्यसपछि 9 नम्बरको श्लोकमा कृष्ण बताउनुहुन्छ, यस्तै किसिमको निष्कर्षको अनुगमन गर्दै आफैमा हराएका बुद्धिहीन राक्षसी आसुरी मानिसहरू संसारको विनाश गर्ने कार्यमा लाग्दछन् र भयानक तथा अनुपयोगी कार्य गर्ने गर्दछन्। विश्वलाई नाश गर्ने, संसारलाई ध्वस्त पार्ने कार्यमा लाग्दछन् तिनीहरू, किनकि यो संसारको ईश्वर मै हुँ, यो संसारमा जे गर्नेवाला, यो संसार बदल्नेवाला मै हुँ, यहाँ कोही ईश्वर भगवानको आवश्यकता पर्दैन आदि इत्यादि विचार गरेर ती व्यक्तिहरू यो संसारलाई ध्वस्त पार्ने कार्यमा लाग्दछन् र संसारमा अनुपयोगी कार्य गर्दछन्, अर्थात् जुन मानव हितका लागि नभएर मानव अहितका लागि हुने गर्दछ भनेर श्री कृष्ण बताउनुहुन्छ। श्लोक संख्या कतिमा? 9 नम्बरमा। हेर्नुहोस् है, राक्षसी व्यक्तिको स्वभाव मैले बताइरहेको छु। अनि त्यसपछि आएर ती राक्षसी व्यक्ति कस्तो हुन्छन् रे भन्दा तिनीहरू कहिल्यै सन्तुष्ट नहुने काम वासनाको आश्रय लिन्छन्। शास्त्रमा बताएको छ काम वासना कहिल्यै सन्तुष्ट हुँदैन। यो भनेको अग्निमा जति घिउ खन्यायो त्यति त्यो अग्नि दन्किँदै जान्छ, त्यसले घिउ माग्दै जान्छ। त्यस्तै हो राक्षसी व्यक्तिहरू पनि के भन्छन् रे भन्दाखेरि यो संसारमा भोग गर, मर्ने गरी भोग गर, भोग गर्न कहिले पनि पछाडि नहट, दुई दिनको जिन्दगी पाएको छौ, भोग गर, भोग गर, मोज गर, मस्ती गर, भगवान सगवानको नाम साम लिइरहनु पर्दैन, भक्ति शक्ति गरिरहनु पर्दैन भनेर आसुरी व्यक्तिहरू के गर्दछन् रे भन्दाखेरि कहिल्यै तृप्त नहुने, कहिल्यै सन्तुष्ट नहुने काम वासनाको आश्रय लिएर अनि घमण्ड, मद, मिथ्या प्रतिष्ठा, झुठो प्रतिष्ठामा तिनीहरू डुब्ने गर्दछन् रे। अनि मोहग्रस्त भएर क्षणभङ्गुर वस्तुहरूप्रति आकर्षित हुँदै अपवित्र कर्म गर्ने सङ्कल्प गर्दछन्। आसुरी व्यक्तिहरू मोहग्रस्त हुन्छन्, भ्रमित हुन्छन् र तिनीहरू यो संसार नाशवान छ, यो संसार असार छ, यो संसार क्षणभङ्गुर छ भनेर यो स्वीकार गर्न चाहँदैनन्। यो संसार शाश्वत छ, यो संसार अविनाशी छ भनेर उनीहरू यो क्षणभङ्गुर संसारलाई सत्य मानेर अपवित्र कार्य गर्दछन्। उनीहरू केवल भोगमा मात्रै प्रवृत्त हुन्छन् भनेर यहाँ शास्त्रमा बताइएको छ। श्लोक संख्या 10 मा काममाश्रित्य दुष्पुरं दम्भमान मदान्वितः मोहाद् गृहीत्वा सद्ग्राहन् प्रवर्तन्ते शुचिव्रतः। ल हेर्नुहोस् है, राक्षसी व्यक्तिहरूको स्वभाव यस्तो हुन्छ रे, उनीहरू कहिल्यै सन्तुष्ट नहुने काम वासनाको पछाडि लागिरहन्छन् रे र उनीहरू घमण्ड गर्छन् रे, उनीहरू मद, मिथ्या प्रतिष्ठा, झुठो मान प्रतिष्ठाको पछाडि लाग्छन्। अनि उनीहरू मोहग्रस्त भएर संसारमा नाशवान कुराहरूको भक्ति गर्दै हिँड्छन् भनेर बताइएको छ। अनि त्यसै गरी आएर फेरि अगाडि बताउनुहुन्छ श्रीकृष्ण, इन्द्रियहरूको तृप्ति नै मानव सभ्यताको मुख्य आवश्यकता हो भन्ने यिनीहरूको विचार हुन्छ रे। कस्तो व्यक्तिको? राक्षसी व्यक्तिको विचार रे। म फेरि पनि बताउँछु, राक्षसी व्यक्तिहरूको विचार हुन्छ रे इन्द्रियहरूको तृप्ति नै, इन्द्रिय तृप्ति नै मानव सभ्यताको मुख्य आवश्यकता हो र त्यसै कारण मृत्युकाल रहे मृत्यु नआउन्जेलसम्म केवल इन्द्रियहरूलाई भोग गर, अरू केही नगर, धर्म कर्मको विचार नगर भनेर राक्षसी व्यक्तिहरू यस्तो सङ्कल्प लिन्छन् रे। लाखौँ चिन्ताको जालमा बाँधेर तिनीहरू काम र क्रोधमा लीन हुँदै इन्द्रिय तृप्तिका लागि अवैध ढङ्गले धन सङ्ग्रह गर्ने गर्दछन्। फेरि जतिसुकै संसारमा इन्द्रिय भोग गरे पनि, इन्द्रिय तृप्तिको पछाडि लागे पनि, संसार भोगमा लागे पनि तिनले कहिले पनि सुख शान्ति पाउँदैनन् रे। किन भन्दा इन्द्रिय भोग, यो संसारको सुख भनेको त कालान्तरमा दुःखदायी हुन्छ भनेर तिनीहरू यो कुरा जान्दैनन्। त्यसकारणले गीतामै भगवान बताउनुहुन्छ, के बताउनुहुन्छ? तिनीहरू भन्छन् रे इन्द्रिय तृप्ति गर्नु, म मर्ने गरी संसारमा इन्द्रिय भोग गर्नु, बस त्यही हो जिन्दगी, अरू केही पनि होइन, त्यसैको लागि यो जन्म पाएको भनेर सोध्छन् रे। तर इन्द्रिय तृप्ति गरेर इन्द्रिय भोग गरेर पनि तिनीहरूलाई कहिल्यै सन्तुष्टि हुँदैन रे, कहिल्यै सन्तुष्टि हुँदैन रे। त्यही इन्द्रिय तृप्ति गर्दा गर्दै नै तिनीहरू दुखी हुन्छन् रे। अनि तिनीहरू काम क्रोध क्रोधी हुन्छन् रे, अनि काम वासनामा डुब्छन् रे, अनि लोभी हुन्छन् रे। अनि बिस्तारै बिस्तारै तिनीहरू इन्द्रिय तृप्तिका लागि नै अवैध ढङ्गले धन सम्पत्ति कमाउन पुग्छन् रे, पाप कर्म गरेर धन कमाउन पुग्छन् रे इन्द्रिय तृप्तिका लागि। हेर्नुहोस् है। अनि त्यसपछि फेरि बताइएको छ, राक्षसी अर्थात् आसुरी स्वभाव भएका मानिसहरू सोच्ने गर्दछन्, आज मसँग यति धन छ, अब म आफ्नो योजनाले यो धनलाई यति बढाउनेछु, यस समय मसँग यति छ, भविष्यमा बढेर झन्झन बढ्दै जानेछ, भविष्यमा झन्झन बढ्दै जानेछ, म डबल बनाउँछु, तेबर बनाउँछु, चौबर बनाउँछु भनेर यस प्रकार धनको लोभमा लागि पर्दछ रे। को? राक्षसी व्यक्ति, आसुरी व्यक्ति है। त्यो मेरो शत्रु हो, म त्यसलाई मारिदिएँ भनेदेखि अरू शत्रु पनि मारिनेछन् भनेर उसले सोच्दछ रे। राक्षसी व्यक्तिले सबैलाई शत्रु मान्छ रे, त्यो पनि मेरो शत्रु, त्यो पनि शत्रु। अब आफूले शत्रु मानेको व्यक्तिलाई जसरी पनि म खुकुरी रोपेर, जसरी म चक्कु हानेर, जसरी पनि म बन्दुक हानेर मारिदिन्छु भनेर राक्षसी व्यक्ति हरदम मार्ने योजना बनाइरहन्छ रे। खालि राक्षसी व्यक्तिको स्वभाव के हुन्छ रे भन्दाखेरि ऊ खालि शत्रुता मात्र बनाइरहन्छ रे, जोसँग पनि शत्रु मात्र भइरहन खोज्छ रे। अनि शत्रु भइसकेपछि त्यो शत्रुलाई त तल लगाउनु पर्यो, शत्रुलाई त अब पाखा लगाउनु पर्यो, अनि त्यसलाई कसरी मार्ने, त्यसलाई कसरी काट्ने, त्यसलाई कसरी डुबाउने भनेर सोचिरहन्छ रे भनेर यहाँ गीतामा श्री कृष्ण बताउँदै हुनुहुन्छ। म सबै कुराको मालिक हुँ, म सबै वस्तुको म मालिक हुँ, म भोक्ता हुँ अर्थात् भोग गर्नेवाला हुँ, म सिद्ध शक्तिमान सुखी छु, मभन्दा ठुलो शक्ति कोही पनि छैन भनेर राक्षसी व्यक्तिले सोच्छ रे। म सबैभन्दा धनी छु, मेरा वरिपरि मेरा कुलीन नाता गोताहरू छन्, म जतिको शक्तिशाली र सुखी कोही पनि छैन, म यज्ञ गर्नेछु, दान गर्नेछु र आनन्द मनाउनेछु। यसरी आफ्ना अज्ञानी व्यक्तिहरू, यसरी यस्ता अज्ञानी राक्षसी व्यक्तिहरू मोहित हुन्छन् भनेर गीतामा श्रीकृष्णले उपदेश दिनुभएको छ। त प्रिय महानुभाव, आजको यो प्रसङ्गमा मैले यहाँहरूलाई राक्षसी स्वभाव हामीमा हाबी भयो भने कस्तो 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 हामीमा विचार आउँछ त्यसको बारेमा मैले बताएँ। राक्षसी स्वभाव जब आउँदछ व्यक्तिहरू शास्त्र मान्दैनन्, व्यक्तिहरू भगवान्लाई मान्दैनन्, यो संसारमा भगवान सगवान कोही पनि छैनन्, कसले चलाइरहेछ र यो संसार आफै चलिरहेछ भन्ने विश्वास गर्छन्। राक्षसी व्यक्तिहरू आज मसँग यति धन छ, यसलाई म छलछाम गरेर ठगेर म यस्तो दुई नम्बरी काम गरेर म यसलाई यति बनाउँछु, दोबर बनाउँछु, तेबर बनाउँछु, चौबर बनाउँछु भनेर खालि दुई नम्बरी चार नम्बरी काममा लागिरहन्छन्। पाप कर्म गरेर आफ्नो स्वार्थ पूर्तिमा लाग्दछन्, आफ्नो इन्द्रिय तृप्तिमा लाग्दछन् भन्यो, खालि पाप कर्ममा रत रहन्छन् राक्षसी व्यक्तिहरू भनेर यस प्रकार भगवद् गीतामा श्री कृष्ण बताउनुहुन्छ। राक्षसी व्यक्तिहरू कहिले पनि सुख सन्तुष्ट हुँदैनन्, उनीहरू सन्तुष्ट हुँदैनन्, तैपनि उनीहरू संसारमा मभन्दा सन्तुष्ट, मभन्दा सुखी कोही पनि छैन भनेर सोच्दछन् भनेर श्री कृष्ण भन्नुहुन्छ। अब दैवी स्वभावका व्यक्तिहरू कस्ता हुन्छन् भन्दा दैवी स्वभावका व्यक्तिहरू सधैँभरि हरि शरणम श्री कृष्ण शरणम भगवत शरणम हुन्छन्। दैवी स्वभावका व्यक्तिहरू शास्त्र विरुद्धको कुनै पनि आचरण गर्दैनन्। दैवी स्वभाव भएका व्यक्तिहरू कुनै पनि प्राणी हिंसा गर्दैनन्। दैवी स्वभाव भएका व्यक्तिहरू सत्यता, दया, तपस्या र पवित्रतामा सधैँभरि लागि पर्दछन्, भले यो संसारमा सबैजना उसका दुश्मन किन नहुन्। दैवी स्वभाव भएका व्यक्तिहरू यो संसारमा दिनरात धर्म गरेर बस्दछन्, धर्म नै कमाउँदछन्, धर्मभन्दा ठुलो केही पनि मान्दैनन्, धर्मलाई नै आफ्नो मुख्य कमाई मानेर हरदम धर्म गर्दछन्, प्रभुको शरणागत हुन्छन्, भक्ति भजनमा लाग्दछन्। त यस्ता व्यक्तिहरूलाई दैवी स्वभाव भएका व्यक्ति भनिन्छ। आसुरी स्वभाव भएका व्यक्तिहरू कहिले भगवानलाई पनि मान्दैनन्, भगवानको भक्ति गर्ने साधु सन्तलाई पनि कहिले पनि मान्दैनन्। सधैँभरि साधु, गाई, ब्राह्मण अनि त्यसै गरी आएर धर्मशास्त्रको निन्दा गर्ने कार्यमा निरन्तर लागि पर्दछन् र सधैँभरि समाजको अहित हुने कार्य, सधैँभरि लोकको अहित हुने कार्य नै उनीहरूको मुख्य कार्य हुन्छ। विश्वलाई विनाश गर्ने कार्य उनीहरूले गर्दछन् भनेर यहाँ शास्त्रमा बताइएको छ, भगवद् गीतामा बताइएको छ। मैले भगवद् गीता पल्टाएर यहाँहरूलाई बताएँ। यो जुन हाम्रो पेज छ यो अति नै उपयोगी पेज रहेको छ, यहाँहरूको जीवन बदलिनेछ। कृपया हाम्रो पेजलाई फलो गर्न अलिकति पनि नहिचकिचाइदिनु होला, किन भन्दाखेरि ज्ञान प्राप्त गर्नु हामी सबैको कर्तव्य हो। ज्ञान प्राप्त, वास्तविक शुद्ध ज्ञान प्राप्त नगरेसम्म हाम्रो जीवन व्यर्थ रहनेछ। त्यस कारणले गर्दाखेरि यो पेजलाई कन्जुस्याइ नगरिकन फलो गरिदिनु होला र साथसाथै यो जुन आजको यो जुन प्रसङ्ग छ यसलाई जति सक्दो त्यति सेयर गरिदिनु होला र सबैलाई कल्याण गरिदिनु होला भनेर तपाईँहरू सबजनालाई म विशेष श्रद्धालुहरूलाई, अब अश्रद्धालुहरूलाई भनेर त काम छैन, श्रद्धालु महानुभावहरूलाई जय जय श्री राधे भन्न चाहन्छु। र आजको यो यति समय 12-13 मिनटको समयबाट म बिदा भन्न चाहन्छु। यहाँहरू सबैलाई यति समय दिएर सुनिदिनु भयो भने धेरै धेरै धन्यवाद। जय जय श्री राधे। सबैले राधे राधे भनौँ, कमेन्टमा राधे राधे लेखौँ, राधा नाम हरदम लिइरहौँ, हरे कृष्ण नाम लियौँ, यो बाहेक अरूको केही छैन यो संसारको सत्य। जय जय श्री राधे, जय जय श्री राधे।